र विश्व धरापमा छ अहिले, चौतर्फ सन्त्रास छ। कोरोना अतिकालकूट विष भई फैलेर बर्बाद छ। के होला अबको भविष्य नबुझी पिल्सेर रुन्छन् सब। फोटोबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब। यातायात समस्त बन्द हुन गई बन्दी बने मानव। कोरोना डरमा परेर दुनियाँ अत्तालिएका सब। पत्ता लाग्न सकेन औषधि अझै विज्ञान भो निष्फल। फोटोबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब। चर्को मूल्य बढेर विश्वभरमा निर्धा दुखी पिल्सिए। मान्छेको अब मूल्य छैन भवमा सम्पूर्ण बिक्री भए। के हुन् मानव मूल्यका परिधियो भुल्दै गए वास्तव। फोटोबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब। फोटोबाट छुटेर मानव बनी हे बुद्ध आऊ अब। नमस्कार अनि जोजोलपा। वर्तमान समयमा विश्वलाई नै आक्रान्त पार्ने गरी फैलिएको कोरोना भाइरस सम्बन्धी कवि विदुर अधिकारीद्वारा रचना गरिएको हे बुद्ध आऊ अब शीर्षकको कविता, जुन शार्दूल विक्रीडित छन्दमा रचना गरिएको थियो, सोही कविताका केही श्लोकहरूसँगै सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई आजको कक्षामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। म कीर्तिपुर नगरपालिका 4 स्थित नेपाल एपीएफ स्कुलकी नेपाली विषय शिक्षिका शान्ता अधिकारी बोलिरहेकी छु। सधैँको आइतबार जस्तै आज पनि म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। यो कार्यक्रम हरेक हप्ता आइतबारका दिन बिहान 7:30 बजे प्रसारण हुँदै आइरहेको छ र अबको करिब 30 मिनेट म तपाईहरूसँगै रहनेछु। त्यसैले सबैजना रेडियोको नजिक शान्त भएर बसिदिनुहोस् है त। विद्यार्थी भाइबहिनीहरू, गत हप्ताको कक्षामा हामीले कविता विधा अन्तर्गत रहेर कवयित्री प्रभा भट्टराईद्वारा रचना गरिएको मेरो घर शीर्षकको कविताका बारेमा छलफल गरेका थियौँ। आज हामीले कथा विधा अन्तर्गत रहेर तपाईहरूकै पाठ्यपुस्तकको पाठ 15 मा रहेको ठग समातियो शीर्षकको कथाका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यस ठग समातियो कथाका कथाकार हुन् विजय चालिसे। हामी कथामा प्रवेश गर्नुभन्दा अगाडि कथाकारको सामान्य परिचयतर्फ लागौँ है त। विक्रम सम्वत 2008 साल असार 22 गते आषाढ शुक्ल तृतीयाका दिन काठमाडौँ जिल्लाको उत्तरपूर्वी गाउँ आरुबारी भन्ने ठाउँमा जन्मेका विजय चालिसेको पिताको नाम रामेश्वर शर्मा चालिसे अर्थात् रमेश विकल र माताको नाम सुशीला चालिसे हो। पिता रमेश विकल साहित्यिक एवं राजनीतिक गतिविधिमा संलग्न भएकाले गर्दा प्राय घर बाहिरकै कार्यमा व्यस्त भएकाले लामो समयसम्म यिनको बाल्य जीवन पिताजीको सान्निध्यबाट टाढा रहन पुगेको थियो। तथापि पिताजीले बेला बखतमा घरमा ल्याउने पुस्तक, पत्रपत्रिका पल्टाएर हेर्ने, पढ्ने गर्दा र यिनको आफ्नो जग्गा जमिन कमाएर बसेका गुल्चा दाई, मोहनलाल दाई आदिले बेला बेलामा सुनाउने लोककथा, गाउँखाने कथा आदिबाट विजय चालिसेको बाल्यकालमा साहित्यिक रसबोधको प्रारम्भिक बीजारोपण भएको थियो। विजय चालिसेको अक्षरारम्भ आफ्नै पिता रमेश विकलबाट 6 वर्षको कलिलो उमेरबाटै भएको थियो। औपचारिक रूपमा भने यिनको शिक्षा आरम्भ विक्रम सम्वत 2015 सालदेखि गाउँकै अरुणोदय प्राथमिक विद्यालयबाट भएको थियो। विक्रम सम्वत 2025 सालमा एसएलसी उत्तीर्ण गरेका विजयले 2037 सालमा स्नातकोत्तर तह उत्तीर्ण गरेका थिए। यस अतिरिक्त विक्रम सम्वत 2042 सालमा बेलायतको लन्डन स्थित टमसन फाउन्डेसनबाट एडभान्स जर्नलिजम कोर्समा डिप्लोमा गर्नुका साथै पत्रकारिता क्षेत्रमा नेपाल, भारत लगायत अन्य देशहरूमा आयोजित गोष्ठी, कार्यशाला आदिमा पनि सहभागी भई थुप्रै अनुभवहरू बटुलेका विजय चालिसे आज पनि स्व अध्ययनबाट विभिन्न विषयमा गहन अध्ययन गरिरहेका देखिन्छन्। उनको स्व अध्ययनको प्रभाव उनका हरेक रचनाहरूमा छचल्किएको देख्न सकिन्छ। मूलतः नेपाली बाल साहित्यमा आफ्ना अग्रजहरूले स्थापना गरेको परम्पराभन्दा पृथक अर्थात् वैज्ञानिक, चेतनापरक र युगानुकूल सोच जस्ता विषयवस्तुमा बाल साहित्य सिर्जना गर्ने विजय चालिसे बाल साहित्यको क्षेत्रमा पनि बेग्लै पहिचान हुन्। उनले आफ्नो स्थापित भइसकेको शिक्षक, पत्रकार, सम्पादक, सङ्घ संस्था स्थापक जस्ता व्यक्तित्वको विकाससँगै साहित्यकार व्यक्तित्वभित्र बाल साहित्यकार व्यक्तित्वलाई समेत यिनले स्थापित गरिसकेका छन्। यसर्थ के भन्न सकिन्छ भने विजय चालिसेको साहित्यिक व्यक्तित्वभित्र भेटिने एउटा अर्को महत्त्वपूर्ण पाटो बाल साहित्यकार व्यक्तित्व पनि हो। आफ्ना पिता रमेश विकल साहित्यभित्र चुर्लुम्म डुबेका व्यक्तित्व भएकाले गर्दा विजय चालिसेले आफ्नो बाल्यकालदेखि नै आफ्नो घरमा बाबुले ल्याएका विभिन्न विधाका पुस्तक तथा पत्रपत्रिकाहरू हेर्ने तथा पढ्ने अवसर पाए। यसरी बाल्यकालदेखि पुस्तकहरूसँग रमाउन पाएका विजय पिताजीको साहित्यिक सङ्गतले गर्दा पनि सनै सनै विभिन्न विधाका साहित्यिक रचनाबाट प्रभावित हुँदै गए। अझ यसमा पनि आफ्ना पिता रमेश विकल बाल साहित्यको क्षेत्रमा ख्याति प्राप्त भएकोले गर्दा त्यसबाट समेत प्रभावित भई विजयमा पनि बाल साहित्यप्रतिको चाख पलाएको हुनुपर्छ। फेरि यिनी आफू स्वयंले भोगेको बाल्यकाल अलि पछि प्रावि तथा निमाविमा पढाउँदा बालबालिकाहरूसँग भोगेको बाल सङ्गतका साथै आफू बाँचेको समाजमा बालबालिकाप्रतिको आफ्नो दायित्वबोध हुँदा ती बालबालिकाहरूको लागि मूलत विशुद्ध बाल साहित्यिक सामग्रीको अभाव देखेर बाल साहित्य सिर्जनामा प्रेरित भएका हुन्। यसरी बाल साहित्यकार विजय चालिसेका बाल साहित्य यात्राका मोडहरूमा आएका विभिन्न कृतिहरूले नेपाली बाल साहित्यको उत्थानमा गहकिलो योगदान दिएका छन्। सानैदेखि नेपाली बाल साहित्यको सिर्जनामा संलग्न र समर्पित हुने चालिसे हालसम्म पनि सिर्जनात्मक लेखनमा व्यस्त देखिन्छन्। त्यसैले भविष्यमा पनि उनीबाट नेपाली बाल साहित्यले अझ परिष्कृत र उत्कृष्ट रचनाहरू पाउन सक्ने आशा एवं विश्वास गर्न सकिन्छ। विद्यार्थी भाइबहिनीहरू, कथाकारको सामान्य परिचय पश्चात अब हामी ठग समातियो कथातर्फ लागौँ है त। विजय चालिसेद्वारा लेखिएको अत्यन्तै रोचक र ज्ञानवर्धक बालकथा भएकाले सबै भाइबहिनीहरूले यसलाई ध्यान दिएर सुन्नुहोस् है त। कथा यसरी सुरु हुन्छ। विक्रम र विराज सानैदेखि आफ्नो काम आफै गर्थे। उनीहरू पढ्नमा पनि तेज थिए। विक्रम सानो भए पनि एकदमै चलाख थियो।
सानी बहिनी भने आफ्नो काम आफै गर्ने उमेरकी थिइन। त्यसैले उसलाई आमा र दाजुले मद्दत गर्नुहुन्थ्यो। विक्रम र विराज समयमा पढ्न जान्थे, समयमा केही बेर खेल्थे र समयमै घर फर्किन्थे। बाबा पोखरा जानुभएको थियो। विक्रम स्कुलबाट फर्केर केही बेर खेल्न भनी निस्कियो। खेलेर फर्किँदा साँझ पर्नै आँटेको थियो। त्यति बेला पनि विराज घर फर्किएको थिएन। सधैँ समयमै आउने छोराले अबेर गरेकामा आमा चिन्तित हुनुहुन्थ्यो। आज विराजले किन अबेर गर्यो? आमाको चिन्ता बढ्दै थियो। त्यत्तिकैमा बाहिर कसैले घन्टी बजायो। विराज आइपुगेको होला भन्ने सम्झेर आमाको अनुहार उज्यालो भयो। तर बाहिर विराजकै उमेरको अर्कै केटो उभिएको थियो। तपाईँ विराजकी आमा हो? आमालाई देख्न साथ उसले केही आत्तिएझैँ गरी सोध्यो। हो बाबु। को नि? बाबु को नि? विराजलाई चिन्नुहुन्छ? उसको आत्तिए जस्तो स्वर सुनेर आमा अझ चिन्तित हुनुभयो। म विराजको साथी हुँ। कलेजबाट फर्कँदा विराजलाई मोटरले ठक्कर दियो। हामीले अस्पताल लगेका छौँ। तुरुन्तै उपचार गर्नुपर्छ रे। म पैसा लिन आएको। 10,000 दिनुहोस्, म लिएर गइहाल्छु। उसको कुरा सुनेर आमा एकदमै आत्तिनुभयो। पख बाबु, म पैसा लिएर आउँछु, सँगै जाउँला। आमा आत्तिएकै अवस्थामा जवाफै नपर्खी भित्र पस्नुभयो। विक्रमले सुरुदेखि नै त्यस केटाको अनुहार गडेर हेरिरहेको थियो। विराजका धेरै साथीहरूलाई ऊ चिन्दथ्यो, तर यस केटालाई भने उसले चिनेन। उसको अनुहार पनि त्यति आत्तिएको र चिन्तित जस्तो लागेन। ल हिँड विक्रम, तिमी बहिनी हेरेर बसिरहनु है, म चाँडै आउँछु। आमा अस्पताल जान हिँड्न खोज्नुभयो। होइन, घरमा साना भाइ बहिनी छन्, तपाईँ नगए पनि हुन्छ। हामी छँदैछौँ नि विराजको हेरविचार गर्न, त्यस केटाले भन्यो। उसको कुराले विक्रमलाई झन शङ्का लाग्यो। उसले झट्ट सम्झियो, दाइले बिहान घर फर्कन अबेर हुन्छ भन्नुभएको थियो। रमेश कहाँ गएर पढ्नु छ पनि भन्नुभएको थियो। विक्रमलाई एकपटक रमेश कहाँ फोन गरेर बुझ्न मन लाग्यो। आमा, एकछिन पर्खनुहोस् है। अरू केही नभनी ऊ भित्र पस्यो। रमेशको घरमा फोन गर्यो। फोन रमेशले नै उठायो। विक्रमले घरमा भएका सबै कुरा सुनायो। त्यस केटाको अनुहार कस्तो छ भन त? विराज र हरि सँगसँगै निस्किएका थिए। हरि पो हो कि त? रमेशले सोध्यो। विक्रमले सम्झेसम्म मिल्ने गरी केटाको हुलिया बतायो। हुलिया सुनेर रमेशलाई कतै ठग त होइन भन्ने लाग्यो। रमेशले भन्यो, त्यसलाई केही बेर अल्मल्याएर राख, म आउँछु। अस्पताल पुर्याएको हो रहेछ भने पनि उपचार भइहाल्छ। रमेशको कुरा सुनेपछि विक्रमले छिमेकी विकास काकालाई पनि फोन गर्यो। विकास काका प्रहरीमा हाकिम हुनुहुन्थ्यो। उसले काकालाई पनि सबै कुरा बतायो। आमा, ढिला गर्नु भएन, म खर्च लिएर जाँदै गर्छु, तपाईँ आउँदै गर्नुहोला। समयमै औषधि नपुगे के हुन्छ के? विक्रम बाहिर निस्किँदा त्यो केटा हडबडाएर भन्दै थियो। आमालाई कसरी रोक्ने, विक्रमलाई असजिलो पर्यो। आमा, झ्याल ढोका थुनेर जानुहोस् न, म भेट्दिनँ, चोर आयो भने मैले के गर्ने? उसले केही सोचेर भन्यो। कति अल्मल्याउँछ यो केटो पनि। आमा फतफताउँदै भित्र पस्नुभयो। त्यो केटो झन आत्तिएर हडबडाएको देखियो। विक्रम, उनी नै हुन् विराजको खबर ल्याउने? विकास काका आएर सोध्न साथ त्यो केटो झन अत्तालिए जस्तो देखियो। हो हो काका, विक्रमले भन्यो। तपाईहरू समय बर्बाद गर्दै हुनुहुन्छ, म हिँडेँ, तपाईहरू आउँदै गर्नुहोस्, त्यसले च्याठिएको स्वरमा भन्यो।
ऊ हडबडाएको देखेर विकास काकालाई पनि शङ्का लागेछ। काकाले भन्नुभयो, सँगै जाउँला, अस्पताल पुर्याएको भए किन आत्तिनु? काकाको कुराले त्यो झनै आत्तियो। ओहो, विकास काका पनि? के भयो? एक्कासी विराजलाई त्यहीँ देखेर सबैजना चकित भए। धेरै चोट त लागेन बाबु? आमाले अँगालो हाल्दै सोध्नुभयो। चोट रे? के भएको छ र मलाई? म त रमेश कहाँबाट सरासर आउँदैछु। भाइलाई भनेकै थिएँ नि अलि अबेर हुन्छ भनेर, बिर्स्यौ कि क्या हो? उसले छक्क पर्दै सोध्यो। खबरदार, भाग्ने होइन, अब तँलाई म ठिक गर्छु। काकाको आवाजले सबैको ध्यान त्यस केटातिर गयो। ऊ भाग्न खोज्दै रहेछ। काकाले उसलाई समात्नुभयो। रमेश पनि आइपुग्यो। विक्रम, तिमीले गर्दा आमा ठगिनबाट बच्नुभयो। यस्ता ठगहरूको अहिले बिगबिगी छ। विकास काकाको कुराले सबै छक्क परे। विक्रम मनमा नै खुसी थियो। बाबा यो कुरा थाहा पाएपछि कति खुसी हुनुहोला, विक्रमले यो कुरा सोचिरहेको थियो। यसरी विक्रमले बुद्धि पुर्याएर काम गर्दा एउटा परिवार ठगिनबाट जोगिएको घटनामा आधारित ठग समातियो कथा टुङ्गिएको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई कस्तो लाग्यो त ठग समातियो कथा? मलाई आशा छ पक्कै पनि रमाइलो लाग्यो होला, होइन त? कथाकार विजय चालिसेद्वारा लिखित ठग समातियो एक सामाजिक विषयवस्तुमा आधारित प्रसिद्ध कथा हो। जीवनमा अपरचट समस्याहरू आइलाग्छ र तिनको समाधान बुद्धि पुर्याएर गर्नुपर्छ भन्ने सन्देश यस कथाले दिएको छ। बाबु पोखरा गएको बेला रमेश कहाँ पढ्न गएको विराज साँझ अबेरसम्म घर नफर्कँदा आमा चिन्तित भइरहेको अवस्थामा एकजना ठग केटोले उनको छोरो मोटरले ठक्कर दिई अस्पताल भर्ना गरिएको र उपचारको लागि पैसाको आवश्यकता परेको र लिन आएको कुरा ठगले जानकारी गराउँदा दिन तयार भएको हुँदा विराजको भाइ विक्रमले बुद्धि पुर्याएर रमेशलाई र छिमेकी विकास काकालाई फोन गरेपछि आमालाई ठगिनबाट जोगायो। हुँदै नभएको कुरालाई आधार बनाएर ठग्न खोज्ने केटाका करतुत पर्दाफास भयो। त्यसैले कुनै पनि समस्या आइपर्दा सोचेर मात्र काम गर्नुपर्ने सन्देश यस कथाले दिएको छ। विद्यार्थी भाइबहिनीहरू, यस कथामा जसरी विक्रम सानै भए पनि बुद्धि पुर्याएर काम गर्दा उसकी आमा ठगिनबाट जोगिनुका साथै एउटा अपराधी पक्राउ परेको छ। त्यसरी नै हामीले पनि सधैँ बुद्धि पुर्याएर काम गर्नुपर्दछ। हतारिएर र हडबडाएर समस्याको समाधान हुँदैन, बरु झन समस्याहरू बढेर आउँछन्। अपराध गर्नेहरूले पनि अझ बढी अपराध गर्ने मौका पाउँछन्। हामीले समाजमा कुनै पनि ठगीका वा अन्य कुनै अपराधका घटनाहरू देख्यौँ भने चनाखो भएर प्रहरीमा खबर गर्नुपर्दछ। आफू पनि ठगिनु हुँदैन र अरूलाई पनि ठगिनबाट जोगाउनु पर्दछ। विद्यार्थी भाइबहिनीहरू, त्यसै गरी हामीले अरूलाई ठग्न खोज्यौँ भने कुनै न कुनै दिन अवश्य फेला पर्नेछौँ र सजाय पाउनेछौँ। जसरी यस कथामा ठगी गर्न आएको केटा प्रहरीको फन्दामा परेको छ, त्यसरी नै नराम्रो कामको फल हामीले ढिलो चाँडो जसरी पनि भोग्नु नै पर्दछ। त्यसैले ठग्ने, चोर्ने र अरूलाई दुःख दिने जस्ता अनैतिक र असामाजिक काम हामीले कहिल्यै पनि गर्नु हुँदैन भन्ने शिक्षा पनि यस कथाबाट प्राप्त गर्न सकिन्छ। यसरी ठग समातियो कथाले हामीले पनि नचिनेका र सामाजिक विश्वास गुमाइसकेका व्यक्तिहरूसँग सधैँ सचेत हुनुपर्दछ। सचेत रहौँ, समस्याको वास्तविकता बुझौँ, धैर्य र साहस नगुमाऔँ, समाजमा शान्ति सुरक्षाका उपायहरू अपनाऔँ, समस्या परेमा समयमै प्रहरीलाई खबर गरौँ। आफ्नो टोलमा अपरिचित र शङ्कास्पद व्यक्तिहरू देखिएमा सोधखोज गरौँ भन्ने सन्देश दिएको छ। विद्यार्थी भाइबहिनीहरू, यसै क्रममा म तपाईहरूलाई कसैलाई पनि झुट बोल्नु हुँदैन भन्ने सन्देश बोकेको एउटा छोटो र सन्देशमूलक कथा सुनाउँछु है त। यस कथाको शीर्षक छ परिणाम। एउटा परिवारमा आमा, बुबा अनि छोरा थिए। छोरा भर्खर 8 वर्षको भएको थियो। यत्तिकैमा एक दिन कसैले ढोका ढकढक्यायो। बुबाले छोरालाई भने, सन्दीप, जा त गएर घरमा बुबा हुनुहुन्न भन्दे। यसरी नै दिनहरू बित्दै गए। अर्को वर्ष गाउँबाट सन्दीपको हजुरआमा आइन्। सन्दीपका आमा र बुबाले बसेर बुढी आमालाई के भन्ने के नभन्ने भनेर सल्लाह गर्थे। घरका सामान्य घर व्यवहारका कुरा बारेमा पनि उनीहरूले आमालाई झुट बोलिरहेका हुन्थे। यो सबै कुरा सन्दीपले देखिरहेको हुन्थ्यो। सन्दीप बिस्तारै ठुलो हुँदै गयो। आमा बुवाले जति बेला पनि पढ्न भन्दा उसलाई झर्को लाग्थ्यो। त्यसैले साथीकोमा पढ्न जाने भन्थ्यो र किताब लिएर निस्किन्थ्यो। तर साथीसँग ऊ खोलामा पौडी खेल्न जान्थ्यो। घरमा आउँदा आमा बुवाले आफ्नो झुट थाहा नपाएको देखेर ऊ मक्ख पर्थ्यो। त्यसपछि बिस्तारै सन्दीपले सबै कुरामा झुट बोल्न थाल्यो। आमा बुबालाई छोरोले राम्रो गरेको छ, अनुशासनमा बसेको छ जस्तो लाग्थ्यो, तर 15 वर्षको ऊ कुलतमा फसिसकेको थियो। एक दिन घरमा पुलिस चौकीबाट फोन आयो। लागु पदार्थ सेवन गर्दा गर्दै सन्दीप पक्राउ परेको थियो। आमा बुवा छाँगाबाट खसे जस्तै भए। पुलिस चौकीबाट आफूहरूले सन्दीपलाई सुधार्ने शर्तमा आमा बुवाले उसलाई घरमा ल्याए। उसले झुट बोलेकोमा आमा बुवा अझ बढी निराश थिए। सबै कुराको सुविधा दिँदा पनि सन्दीपले किन झुट बोल्यो, किन आमा बुबाको वास्ता गरेन र अनुशासनहीन बन्यो? सन्दीपले काँप्दै गरेको स्वरमा भन्यो, मलाई यो सब तपाईहरूले सिकाउनु भएको हो। सन्दीपको उत्तरले उसका आमा बुवा अवाक भए अथवा केही पनि बोल्न सकेनन्। तपाईँको बोलीभन्दा ठुलो व्यवहार हो। तपाईँका बच्चाहरूले तपाईँको बोलीभन्दा व्यवहारबाट धेरै सिकिरहेका हुन्छन्। सन्दीपका आमा बुवाले अरूसँग, आफ्नी आमासँग बोलेको झुट, छोराको अगाडि गरेका झुटका सल्लाहले सन्दीपले पनि झुट बोल्न सिक्यो र त्यो परिणाम आयो। हस् त विद्यार्थी भाइबहिनीहरू, आजको कक्षाको निर्धारित समय समाप्त भएको हुनाले म आजको पाठ यही अन्त्य गर्न अनुमति माग्दछु। आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म शान्ता अधिकारीलाई अनुमति दिनुहोस्। कोरोनाको महामारी दिन प्रतिदिन बढ्दै गइरहेको हुनाले सुरक्षाका सम्पूर्ण उपायहरू अपनाई घरमै बस्नुहोस्। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।